जेनजी हस्तक्षेपपछि दलहरूमाथि पुस्तान्तरण र शुद्धिकरणको दबाव बढेको छ। यसलाई टार्न वामपन्थी दलहरूले एकताको अस्त्र प्रयोग गर्दैछन्, तर भुइँको टिप्न खोज्दा पोल्टाको खस्ने अवस्था आएपछि माओवादी केन्द्र र एकीकृत समाजवादी सङ्कटमा परेका छन्। शक्ति आर्जनको प्रयासमा भएका गतिविधिले मूर्त रूप पाउन नसक्दा पछिल्लो ध्रुवीकरण कम्युनिस्ट पार्टीहरूलाई थप भारी पर्ने देखिन्छ।
जेनजी पुस्ताको जबरजस्त हस्तक्षेपपछि राजनीतिक दलहरू शुद्धिकरण र पुस्तान्तरणको दबावमा छन्। वाम शक्तिहरू भने पुस्तान्तरणको दबाव टार्न एकतालाई अस्त्र बनाइरहेका छन्। यहीबीच नेकपा एमाले र माओवादी केन्द्रबीच साना दललाई आफूतिर तान्ने अस्वस्थ प्रतिस्पर्धा देखिएको छ। यसको पहिलो शिकार भएको छ नेकपा एकीकृत समाजवादी। अध्यक्ष माधव नेपाल समूह माओवादी केन्द्रसँग एकता गर्ने भएको छ भने झलनाथ खनाल समूहले नयाँ पार्टी गठन गर्ने दावी गर्दै आएको छ। यही विवादलाई मध्यनजर गर्दै नेकपा एमाले भने माओवादीसँगको एकता भाँड्न लागि परेको छ। अध्यक्ष केपी शर्मा ओलीले एमालेमै फर्किन अपिल गर्दै एकीकृत समाजवादीका नेताहरूलाई रणभुलमा पारिदिएका छन्। पार्टीले फुटको दिशा लिएपछि एकीकृत समाजवादीका नेताहरू भने आरोप प्रत्यारोपमा उत्रिएका छन्। एक थरीले एमालेसँग मिल्ने संकेत गरेका छन् भने अर्का थरीले माओवादी केन्द्रसँगको एकतालाई वाम सहकार्यको प्रस्थान बिन्दुका रूपमा अर्थ्याउने गरेका छन्।
ढोका सोका राम्ररी उठाउन खोल्नु पर्यो होइन, बस्ने अब ठाउँहरू राम्रोसँग बनाउनु पर्यो। त्यो बनाउनु भयो भने फर्कनलाई के आपत्ति।
नै सम्मानित नेता त सधैँभरि अब यस्तै यस्तै कुरा राख्नुहुन्छ। हामीले भनिरहेका छौँ, तपाईँले आफ्नो निर्वाचन क्षेत्रमा अथवा आफ्नो जिल्लामा 408 भोट ल्याउने अनि ठुला ठुला कुरा गरेर हुन्छ। तपाईँले आफ्नो जिल्ला बनाए भयो नि त। जस्तै उहाँ पनि चुनाव जितेको भए त आज हामीसँग 11 सिट हुन्थ्यो। अलिकता राम्रोसँग लाग्दिएको भए त 5000 भोट थपिएको भए त राष्ट्रिय पार्टी हुन्थ्यो। अनि आफ्नो ठाउँमा काम नगर्ने, सधैँभरि हल्ला खल्ला मात्रै गर्ने, विरोधका कुरा मात्रै गर्ने, यो तरिकाले सम्मानित नेताको कुरा सुहाउँदैन भन्ने तरिकाका कुरा पनि आइरहेको छ।
यो हलचलपछि नेकपा माओवादी केन्द्रदेखि नेकपा एमाले सम्मको सचिवालय बैठक बस्यो। जेनजी आन्दोलनपछि निर्वाचनको घोषणा भएको अवस्थामा शक्ति सञ्चय गर्नुपर्ने बाध्यता समेत पार्टीमा छ। साना दललाई समेट्न सके पनि निर्वाचनमा ठूलो अर्थ राख्ने भएकाले यी दुवै पार्टी समाजवादीदेखि विप्लव नेकपा, जसपा र नेसपालाई आफूमा समाहित गर्ने रणनीतिमा छन्। माओवादीले त एकीकृत समाजवादी सहितका दलहरूसँग एकताको निर्णय अनुमोदन गर्न केन्द्रीय समितिको बैठक नै बोलाइसकेको छ। तर त्यहाँ पनि पार्टीको सिद्धान्त नै त्यागेर समाजवादीसँग एकता गर्न लागि भन्दै चर्को विरोध भइरहेको छ।
यो पार्टी आन्दोलनमा हाम्रा शहीद, बेपत्ता, घाइते योद्धाहरू हाम्रा जग हो, उनको सपना हाम्रो मुख्य आधार हो। त्यो जगलाई भत्काउने गरी, हैन, त्यो विचारलाई छोड्ने गरी, त्यो भावनालाई अझ कुण्ठित गर्ने गरी जो एकताको प्रयास भएको छ, यसले माओवादी आन्दोलन पहिचान मेटिँदैछ। यसले झन् विसर्जनतिर लैजान्छ, वैचारिक रूपले विचलनतिर यसलाई देखाइरहेको छ। त्यसकारणले यो वैचारिक विचलन र विघटनतिर जाने एकता हामीले गर्नुहुन्न र हामीले आम रूपमा समग्र कम्युनिस्ट आन्दोलनलाई, समाजवादी आन्दोलनलाई एकीकृत गर्ने गरी आम अभियान चलाउँदाखेरि 2, 4, 6 महिनाभित्र हामी एउटा नयाँ ठाउँमा पुग्न सक्छौँ। यो एकदमै सम्भावना छ। यति बेला नेतृत्व हस्तान्तरणको मुख्य कुरा हो। नेतृत्व हस्तान्तरणतिर जाने, एउटा विधिसम्मत ढङ्गले जाने, महाधिवेशन मार्फत जाने भन्ने कुरालाई हैन पुरै अस्वीकार गर्दै जसरी यहाँ गरिँदैछ, फेरि पनि मनोनित गरेर आफ्नो वरिपरिको आफ्नो सुरक्षा घेरा बनाउने जो प्रयत्न भइरहेको छ, यो कुराले यो आन्दोलनलाई, यो पार्टीलाई अगाडि बढाउन सक्दैन, बढ्दैन भनेर मैले यो एकताको बारेमा आफ्नो असहमति मैले जाहेर गरेर सचिवालय बैठकबाट निस्केको छु।
तर माओवादी संयोजक प्रचण्ड भने केन्द्रीय कमिटी बैठकसम्म पार्टी एक हुने बताउँछन्। जनार्दन शर्मा छलफलकै बीचमा उठेर हिँडेकोमा प्रचण्डले असन्तुष्टि जनाए। शर्माको आरोपलाई उनले अराजकको संज्ञा दिए।
अब यो बारेमा
उताको मुद्दामा पहिला पहिरो जाने भयो कि भन्ने देखियो कि यहाँ
केही जाँदैन, सब एकजुट भएको छ हाम्रो पार्टी। सिसी मिटिङसम्म जनार्दन पनि एक हुनुपर्छ, हुन्छन् भन्ने हामीलाई विश्वास छ। उहाँले आज बैठक राम्रो सुरु भएको थियो, उहाँले विषय राख्नुभयो, ल बस्नु, सबैका कुरा सुन्ने भनेको उठेर हिँड्नुभयो। त्यो शैली उहाँको नराम्रो हो, त्यो कसैलाई मनपर्ने शैली होइन क्या, बसेर छलफल पो गर्ने होइन।
हो। यो माओवाद छाड्ने भए अनि चाहिँ यो चाहिँ महाधिवेशन टार्ने कुरो हो भन्ने आरोप छ उहाँको।
त्यो होइन, केही छोडे त्यो गलत आरोप नि, त्यो अराजक आरोप। अरू डिटेलमा प्रवक्ताले भन्नुहुन्छ क्या।
अब के हुन्छ पार्टी? केही कारबाही सारबाही इत्यादि हुन्छ त?
कहिलेसम्म चाहिँ टुङ्गो लागेको छ अध्यक्ष?
हप्ता दिन कट्दैन।
त्यसो त नेकपा एमालेमा पनि एकीकृत समाजवादीका नेतालाई भित्र्याउने कि नभित्र्याउने भन्नेमा विवाद व्याप्त छ। एक थरी नेताहरूले पार्टी फुटाएर गएकाहरूलाई फर्काएर पार्टीले समय खेर फाल्न नहुने बताइरहेका छन्। अर्को थरीले माओवादीलाई बलियो बन्न नदिन पनि समाजवादीका नेताहरूलाई पार्टीमा तान्नुपर्ने बताइरहेका छन्। शक्ति आर्जन गर्न भनी एकताको अभियान चलाएको भए पनि एकीकृत समाजवादी र नेकपा माओवादी दुवैका लागि यो निर्णय प्रत्युत्पादक हुने देखिएको छ। दुवै पार्टी सम्भावित फुटलाई टार्न नसक्ने अवस्थामा छन्। यही अवस्थालाई मध्यनजर गर्दै विप्लव नेकपाले असन्तुष्ट हुनेलाई आफ्नै नेतृत्वमा गोलबन्द गर्ने रणनीतिमा छ। एकताको आवश्यकता सबैले स्वीकारे पनि परिस्थितिले भने नेपालका कम्युनिस्ट पार्टीलाई थप विभाजनको दिशामा धकेलिदिएको छ।